हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज बुधबार 2082 साल वैशाख 17 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईहरु सामु उपस्थित भएको छु। लोकसेवा सोलुसन युट्युब च्यानलमा हरेक हप्ताको बुधबारको गोरखापत्र लगायत विभिन्न लोकसेवासँग सम्बन्धित सामग्रीहरू अपलोड हुने गर्दछ। हजुरहरूले लोकसेवासँग सामग्री गोरखापत्रमा प्रकाशित लोकसेवासँग सामग्री वस्तुहरू हेरेर आफ्नो लोकसेवाको नलेजलाई ब्रोड गराउन सक्नुहुन्छ। ओके, सुरु गरौँ आजको गोरखापत्रको पहिलो प्रश्नबाट। एक नम्बरमा छ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो बीईए का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो स्थानमा। सन् 2024मा विश्वका बलिया मानिएका देशभन्दा तीव्र गतिको आर्थिक वृद्धि हासिल गरेको क्यालिफोर्नियाले हालै चौथो स्थानमा रहेको जापानलाई पछि पारेको। क्यालिफोर्नियाको अर्थतन्त्र झन्डै 41 खर्ब अमेरिकी डलर बराबर भएको। यससँगै क्यालिफोर्निया छुट्टै देश हुँदो हो त यो विश्वको चौथो ठूलो आर्थिक शक्ति हुने थियो। आर्थिक हिसाबले प्रमुख राष्ट्र सन् 2025 अप्रिलमा राष्ट्र खर्ब अमेरिकी डलरमा अमेरिका 300, चीन 195, जर्मनी 49, जापान 40, भारत 40, बेलायत 37। पहिलोमा अमेरिका, दोस्रोमा चीन, तेस्रोमा जर्मनी, चौथोमा जापान, पाँचौँमा भारत, छैटौँमा बेलायत। झन्डै 4 करोड जनसङ्ख्या रहेको क्यालिफोर्नियाले अमेरिकाको कुल गार्हस्थ उत्पादनमा एक्लैले 14% योगदान पुर्याउने। अमेरिकामै दोस्रो स्थानमा रहेको न्युयोर्कको अर्थतन्त्र 23 खर्ब, टेक्ससको 22 खर्ब, मासाचुसेट्सको 18 खर्ब र फ्लोरिडाको 17 खर्ब डलर रहेको आर्थिक प्रतिवेदनबाट देखिएको छ। आइएमएफका अनुसार विश्वका प्रमुख आर्थिक शक्ति र राष्ट्रहरूको आर्थिक वृद्धि दर अमेरिकाको 2.7%, चीनको 4.6%, जर्मनीको 0.8%, जापानको 1.1%, भारतको 6.5%, बेलायतको 1.6% रहेको छ। दोस्रो नम्बर क्वेसन छ, तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? ललितपुर सिटी एफसी उपविजेता, एएफसी उपविजेता ललितपुर सिटी एएफसी उपविजेता चाहिँ पोखरा थन्डर्स। ललितपुर सिटी एएफसीले लगातार दोस्रो पल्ट उपाधि जित्न सफल भएको। सर्वोत्कृष्ट खेलाडी आयुष घलान पोखरा थन्डर्सबाट, उत्कृष्ट गोलरक्षक प्रिसो पोखरा थन्डर्सबाट, सर्वाधिक गोल कर्ता Ahmad Hijazi Dhangadhi AFC, energetic player Mani Lama Lalitpur city AFC, emerging player Santosh Khatri Lalitpur city AFC, fair play award Jhapa AFC, champion ललितपुरले 80 लाख र उपविजेता पोखराले 30 लाख रुपियाँ पुरस्कार हासिल गरेका। त्यस्तै आयुषले 2,50,000, प्रिसो र हिजाजीले 1,50,000 तथा मणि र सन्तोषले 1-1 लाख रुपियाँ व्यक्तिगत पुरस्कार प्राप्त गरेका। 3 नम्बर क्वेसन, सन् 2025मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.8%। सन् 2026मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको। त्यसै गरी अर्को, विश्व बैङ्कका अनुसार दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक वृद्धि प्रक्षेपण देशहरू सन् 2025 सन् 2026 अफगानिस्तानको 2.5%, सन् 2026मा 2.2, बङ्गलादेश 3.3, 4.9। यसमा चाहिँ अरू कुरा मैले केही गरेन। नेपालको 4.5% र 2026मा चाहिँ 5.2% हुने अनुमान विश्व बैङ्कका अनुसार दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक वृद्धि दर है त। 5 नम्बर क्वेसन, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? उत्तर छ नन्दा देवी कुँवर संरक्षणकर्मी, घनश्याम पाठक प्राध्यापक र पूजा महतो क्रिकेटरलाई। सन् 2025 को American college of physician ACP अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bohara. ACP Osler cup जित्ने रिया पहिलो नेपाली हुन्। प्रतियोगितामा Bharat, Japan, Canada, Mexico, America लगायतका देशका 60 उत्कृष्ट इन्टरनल मेडिसिन रेसिडेन्ट टोलीको सहभागिता रहेको। सो प्रतियोगितामा प्रतिस्पर्धीले उच्चस्तरीय क्लिनिकल चुनौतीमा सहभागिता जनाएका थिए। 7 नम्बरमा डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा विक्रम सम्वत 2082 वैशाख 7 गते एनसेल डेटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत भएको हो। सूचीकृत भएसँगै नियमन, पारदर्शिता र साइबर सुरक्षा सुदृढ हुने अपेक्षा गरिएको छ। त्यसैगरी हाल एनसेलको ललितपुरको नक्खुमा बैंक, सरकारी निकाय र ठूला व्यावसायिक संस्थाले प्रयोग गर्न मिल्ने अत्याधुनिक टियर 3 डेटा सेन्टर सञ्चालनमा रहेको छ। त्यसैगरी यसले पोखरा र हेटौडामा डिजास्टर रिकभरी डेटा सेन्टर सञ्चालन गर्दै आएको छ। 8 नम्बर क्वेसन, भारत र पाकिस्तानबीच सन् 1960मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? सन् 2025 अप्रिल 23मा। भारतले कश्मीरको पहलगाममा सन् 2025 अप्रिल 22मा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलामा पाकिस्तानी नागरिकको संलग्नता देखिएको भन्दै भारतले कूटनीतिक सम्बन्ध घटाउने, सिन्धु जलसन्धि निलम्बन र भिसा रद्द गर्ने लगायतका निर्णय गरेको। 9 नम्बरमा नयाँ एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। पत्रकारितातर्फ निरु त्रिपाठी र सीता रसाइली। नयाँ वर्ष युवा पुरस्कार 2025 12देखि 24 वर्षका 5 जना सम्मानित। साहित्यतर्फ मोक्षदा अम्गाई, गीत सङ्गीततर्फ सन्देश पौडेल, नृत्यतर्फ गौरीमा रायमाझी र सिमोन सिरपाली, खेलकुदतर्फ मिया पुन। 10 नम्बर क्वेसन, नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रमसम्म 2082 वैशाख 9 गते। यसअघि 2081 माघ 29मा यसअघि 2081 माघ 29मा भारतको नयाँ दिल्ली यसअघि 2081 माघ 29मा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले नेपाल भारतबीच इनरुवा न्यू पुर्रिया र दोदोधरा न्यू लम्की बरेली बीचको 400 किलो भोल्ट क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त कम्पनी स्थापना गरेर निर्माण गर्ने सहमति भएको थियो। त्यस्तै गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत आवास सहरी मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको। 12 नम्बरका राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज शाही र कविता थापा, गोरखापत्र। 13 नम्बर क्वेसन, सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्यशास्त्र। प्रथम अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्यशास्त्र। द्वितीय शुभ चन्द्र राई, कविता आशा। त्यस्तै गरी तृतीय एलिसा एक्लास, कविता पृथ्वीको अन्तिम रुख। अनि सान्त्वना रोमा लम्साल, कविता मानिसलाई रुखको अन्तिम प्रश्न र दिपिन सिजापति, कविता सङ्घर्ष र सङ्कल्प। त्यस्तै गरी 14 नम्बरको क्वेसन छ, नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। त्यसै गरी मिसेस नेपाल क्यानाडा 2025को उपाधि मेघना गजमेरले हात पारेकी छन्। प्रतियोगितामा मिस क्याटेगोरीतर्फ प्रशंसा भट्ट फर्स्ट रनरअप तथा स्वर्णपरी श्रेष्ठ सेकेन्ड रनरअप। प्रतियोगितामा मिस क्याटेगोरीतर्फ प्रशंसा भट्ट फर्स्ट रनरअप तथा स्वर्णपरी श्रेष्ठ सेकेन्ड रनरअप घोषित भएका। मिसेस क्याटेगोरीमा मन्जु बस्नेत फर्स्ट रनरअप र प्रतीक्षा कुँवर सेकेन्ड रनरअप घोषित भएका। त्यस्तै गरी 15 नम्बरमा छिन्न लता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आवास अच्युत फुयाल, गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजु। युवा प्रतिभा पुरस्कार एसडी योगीलाई प्रदान गरियो। त्यस्तै गरी विक्रमसम्म 2079देखि छिन्नलता गीत पुरस्कारको राशि 1 लाख रुपियाँ तथा युवा प्रतिभा पुरस्कारको राशि 50,000 रुपियाँ कायम भएको। 16 नम्बरमा वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। वसुन्धरा श्री पुरस्कारको राशि रु 75,000 रुपियाँ रहेको। प्रतिष्ठानले 2082 सालको मानश्री पुरस्कार कवि तोया गुरुङलाई प्रदान गर्ने निर्णय गरेको। यस पुरस्कारको राशि 50,000 रुपियाँ रहेको। 17 नम्बरमा शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रेणु दाहाल, मेयर भरतपुर मनमा महानगरपालिका। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रेणु दाहाल, मेयर भरतपुर महानगरपालिका। उनी बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल मेयर अवार्डबाट समेत सम्मानित भएकी। 18 नम्बरको पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रमसम्म 2082 वैशाख 10 गते। थापा विक्रमसम्म 2035 साउनदेखि 39 जेठसम्म आइजिपी भई कार्य सम्पादन गरेका। त्यसै गरी 19 नम्बर क्वेसन छ, सन् 2025 अप्रिलमा Asian Force of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली, प्रतिनिधि सभा सांसद। योगेश गौचन थकाली, प्रतिनिधि सभा सांसद। मलेसियाको कुआलालम्पुरमा अप्रिल 27 र 28मा भएको महासभाबाट थकाली अध्यक्ष निर्वाचित भएका। Asian Forum of Parliamentarians on Population and Development Asia, Prashant र मध्य एसियाका 30वटा राष्ट्रिय समितिका सांसदहरू मिली बनेको एक क्षेत्रीय सञ्जाल हो। महिला, बालबालिका, युवा र वृद्ध जस्ता समूहहरूको हितका लागि नीतिगत संवाद र सहकार्य प्रवर्धन गर्ने यस संस्थाको उद्देश्य रहेको छ। आजको गोरखापत्रमा प्रकाशित समसामयिक तथा वस्तुगत प्रश्नोत्तरहरूको भिडियो यहीँ समाप्त हुन्छ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सुन्दै गर्नुहोला। धन्यवाद, शुभ दिन।